हामी कुनै हालतले बरु विष पिउँछौँ, पार्टी फुटाउनु विशेष महाधिवेशन पार्टी फुट्दैन। पार्टी फुट्न थाल्यो भने हलबाट पहिलो निक्लिने व्यक्ति मै हुनेछु। यदि निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली काङ्ग्रेसले देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन। त्यसरी गरिएको अवैधानिक भेलाको अर्को पाटो छ। केवल केन्द्रीय कार्य समितिले मात्रै विशेष महाधिवेशन बोलाउन पाउँछ। निर्वाचन आयोगलाई बिहान अहिले पनि भन्न चाहन्छु, निर्वाचन आयोगलाई बिहान अहिले पनि भन्न चाहन्छु, पार्टीको तर्फबाट पार्टीको विधान, नेपाली काङ्ग्रेसको विधान, मुलुकको संविधान, निर्वाचनको ऐन, दलको ऐनहरू, दलीय दलहरूसँग सम्बन्धित ऐनहरूको आधारभन्दा अलिकति तलमाथि भएर यदि निर्वाचन आयोगले षड्यन्त्र परेर, दबावमा परेर ठुलो लोकतन्त्रमाथि मडारीको कालो बादल, संविधानमाथि मडारीको कालो बादललाई साथ दिँदै यदि निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली काङ्ग्रेसले देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा, प्रत्येक ठाउँमा नेपाली काङ्ग्रेस सातार झन्डा रुख लिएर हाम्रो उद्देश्यलाई लिएर हामी त्यो ठाउँमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्। हामीलाई खालि निर्वाचन आयोगले त्यो गर्छ भन्ने लागेको होइन। आशंका, अविश्वास, बाहिर आएका चर्चाहरू, सञ्चार माध्यमले लेखेका चर्चाहरू, यो पनि मिलाए, त्यो पनि मिलाए, त्यो पनि मिलाए भनेर अत्यन्त गलत तरिकाले गरेका प्रचारका आधारमा मैले यो कुरा भन्ने अवस्थामा पुगेको। त्यसैले हामी संयम छौँ। हामी यो निर्वाचन मार्फत संविधानलाई, डिरेल भएको संविधानलाई ट्र्याकमा ल्याउन चाहन्छौँ। त्यसैले हामी यो फागुन 21 निर्वाचनलाई प्रथम महत्त्व दिएर नेपाली काङ्ग्रेस सबै दलहरूलाई यो बाटोमा लिएर जानका लागि सबै संवाद, वार्ता, सबसँग कुरा अगाडि बढाइरहेका छौँ र फागुन 21 निर्वाचन सम्पन्न गरेर मुलुकको डिरेल भएको संविधानलाई फेरि लिगमा ल्याएर नेपाली जनतामा रहेको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, नेपालको स्वाभिमान र सबै कुरालाई रक्षा गर्नको लागि हामी नेपाली काङ्ग्रेस दृढ भएर अगाडि बढ्छौँ र देशभरिका पार्टीका सबै तहका नेताहरूलाई, भातृ सुरक्षा संस्थालाई यो सबै अभियानमा अगाडि बढ्नुको लागि र कुनै पनि षड्यन्त्र, कुनै पनि हामीमाथि हुने गलत निर्णयहरूका विरुद्ध आवश्यक परेको बेलामा पार्टीले आह्वान गर्ने बित्तिकै तयार भएर रहनको लागि पार्टीको केन्द्रीय समितिको तर्फबाट सबैलाई अनुरोध र आह्वान गर्न चाहन्छु। केन्द्रीय समितिका कतिपय साथीहरू अन्त कतै दौड्नु भएको छ भन्ने मैले सुनेको छु। उहाँहरू पनि पुस मङ्सिरको 15 गतिको सर्वसमिति केन्द्रीय समितिको बैठकमा कार्यक्रम निर्धारण गर्दा उहाँहरू पनि सबै उपस्थित हुनुहुन्थ्यो। त्यसरी हामीले यो प्रक्रियालाई अगाडि बढाएर नियमित महाधिवेशन अर्को प्रक्रिया अगाडि बढायौँ। र अर्को महत्त्वपूर्ण कुरो मङ्सिर पुस 18 को कार्यसमापन बैठकमा हामीले गऱ्यौँ कि फागुन 21 को आम निर्वाचनको प्रक्रिया अगाडि बढिसक्यो। पार्टीले बन्द सूची मार्फत समानुपातिक उम्मेदवारहरूको उम्मेदवारी निर्वाचन आयोगमा दर्ता गरिसक्यो। राष्ट्रिय सभाको उम्मेदवारी दिइसकेको अवस्था भयो र सिङ्गो मुलुक फागुन 21 को निर्वाचनमा होमिएको अवस्थामा पार्टीको केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति, क्षेत्रीय समिति, पालिका समिति, वार्ड नगर समिति, सबै कार्य समिति, भारतीय शुभेच्छुक संस्था, क्रियाशील सदस्य, काङ्ग्रेसका सबै शुभचिन्तकहरू यो 21 निर्वाचनमा होमिएर यो देशमा लाग्नको लागि हाम्रो अगाडि त्यो अवसर आयो, अवस्था आयो। त्यसैले हामी अब अधिवेशनको कार्यतालिकाका लागि क्रियाशील सदस्यता प्राप्त भइसकेपछि वैशाख 26, 27, 28, 29 को निर्धारित अनुसार नियमित अधिवेशन गर्दै जाने र सँगसँगै निर्वाचन तयारी गर्ने भनेर हामी यसरी मङ्सिर पुसको 18 गतेको कार्य सम्मानको बैठक मार्फत अगाडि बढ्यौँ। तर त्यही बिचमा विशेष महाधिवेशनको नामको भेलाको आयोजना गरिएका खबरहरू आए। हामीले विशेष महाधिवेशनको भेलामा लागेका तत्कालीन पदाधिकारीहरूसँग विभिन्न चरणमा कुरा पनि गरे। त्यो समस्या नआओस्, पार्टीले सर्वसम्मतिले गरेका निर्णयहरू नियमित महाधिवेशनको प्रक्रिया अगाडि बढिसकेको अवस्थामा विशेष महाधिवेशन गर्ने भनेको पार्टीलाई विखण्डनतिर लग्ने हो।
पार्टीलाई दुर्घटनातिर लग्ने, आम नेपाली जनताले काङ्ग्रेसप्रति अहिलेको प्रतिकूल अवस्थाको नेतृत्व गरोस् भनेर विश्वास भरोसा गरेको बेलामा त्यो विश्वास र भरोसामा ठेस पुग्ने अवस्था सिर्जना हुन्छ। त्यसैले त्यो विशेष महाधिवेशनको नाममा भएको भेलालाई रोकेर पार्टीमा एकताको भावबाट अगाडि जानको लागि हामीले उहाँहरूलाई उठाउनुभएका विषयहरूलाई सम्बोधन गर्ने कुरा, लगभग सबै कुरालाई सम्बोधन गर्ने क्रममा जो छलफलमा बस्नुभएका नेताहरूले अगाडि बढाउनु, यो कुरा आज भन्नु जरुरी छ। धेरै कुरा भ्रममा पारिएको छ। श्रद्धेय सभापतिले समेत बोलाएर छलफल गरेर उहाँले उठाएका सबै कुराहरूलाई सम्बोधन गर्ने क्रममा कतिसम्मको सभापतिको त्यागको नमुनाको अवस्थामा पुग्नुभयो भने तपाईँहरूकै निर्णयले, कार्य समितिको निर्णयले मैले कहाँ पार्टीको तर्फबाट उम्मेदवार हुनेको टिकटमा हस्ताक्षर गर्ने तपाईँहरूले गरेको निर्णयको आधारमा मेरो सही चल्यो। समानुपातिको सूचीमा मैले सही गरेँ तपाईँहरूकै निर्णयको आधारमा। राष्ट्रिय सभाको टिकट तपाईँहरूकै निर्णयको आधारमा मैले सही गरेर पठाएँ। अब प्रतिनिधि सभाको बेला आएको छ। यदि तपाईँहरूले भन्नुभएको छ भने तपाईँहरूको कुरा भन्नुहोस् मलाई, यदि मैले प्रतिनिधि सभाको टिकटको हस्ताक्षर मैले छोडेर गगनजी कार्यवाहकको कुरा मात्रै होइन, तपाईँहरूले जसलाई भन्नु छ उसैलाई हस्ताक्षर गर्न म दिन तयार छु, तर पार्टीको विखण्ड रोक्नुहोस्, पार्टीलाई यो दुरवस्था लिएर जानलाई रोक्नुहोस् भनेर सभापतिले एक्लै भन्नुभयो होइन। त्यहाँ डाक्टर मिनेन्द्र रिजाल साक्षी हुनुहुन्छ, केन्द्रीय सदस्य रमेश लेखक साक्षी हुनुहुन्छ, लगायतका नेताहरू साक्षी हुनुहोस्। त्यो अस्ति बिहानको कुरा। अर्थात् मैले के भन्नु खोजेको भन्दा उहाँले जे जे कारणले सभापतिजीलाई देखाएर अथवा अन्य कुरा देखाएर हामीले यो अवस्था पुग्नु पर्यो भन्ने खालका बाहिर कुरा ल्याउनु भएको छ, ती सारा कुरा झुटा हो, गलत हो। र विशेष महाधिवेशन माग गर्ने अधिकार छ 40% महाधिवेशन प्रतिनिधिहरूलाई, तर उहाँहरूलाई बोलाउने अधिकार काङ्ग्रेस संविधानले दिएको छैन। केवल केन्द्रीय कार्य समितिले मात्रै विशेष महाधिवेशन बोलाउन पाउँछ, सक्छ, कार्यविधि बनाउन पाउँछ र उसले बनाएको कार्यविधि र एजेन्डालाई निर्धारण गरिसकेपछि अनि केन्द्रीय कार्यालयले त्यो निर्णयलाई कार्यान्वयन गर्नको लागि विशेष महाधिवेशनको आयोजनाको जिम्मेवारी लिन्छ। त्यसैले विधानको अन्तिम सूची विधानको प्रक्रिया पुरा गरेर केन्द्रीय समितिको मङ्सिर 15 गतेको क्रियाशील सदस्य टुङ्ग्याउने विधिको सम्पूर्ण प्रक्रिया पुरा गरेर केन्द्रीय सभापतिलाई बुझाउनु पर्ने क्रियाशील सदस्यको सूची 15 गतेसम्म प्राप्त हुन सकेन। तैपनि एक दुई दिन पर्खौँ, त्यो सूची प्राप्त हुन्छ कि 16 सत्रको क्यालेन्डरलाई फेरि मिलाएर अधिवेशन अगाडि बढाउन सकिन्छ कि भनेर म कार्यवाहक सभापतिको रूपमा श्रद्धेय सभापतिजी र पदाधिकारी नेताहरूसँग छलफलमा बसिरहेको अवस्था थियो। तर बिचमै क्रियाशील सदस्यता टुङ्ग्याएर सभापतिलाई बुझाउनु पर्ने व्यवस्थापन समितिका तत्कालीन महामन्त्री गगन कुमार थापाले क्रियाशील सदस्यताको टुङ्गो कहाँ लाग्यो, के अवस्थामा छ, कति काम भयो, त्यो विवरण न केन्द्रीय समितिमा लिखित रूपमा पेश गर्नुभयो न कार्यवाहक सभापतिलाई त्यसको विवरण उहाँले दिनुभयो। त्यसको बावजुद उहाँले गर्नुभयो के भन्नु, 17 गते विज्ञप्ति जारी गरेर केन्द्रीय समितिले निर्धारण गरेको 15औं महाधिवेशनको नियमित कार्यतालिकालाई स्थगन गर्नुभयो र क्रियाशील सदस्यता वितरणको काम निरन्तर रहिरहेकोले भइरहेकोले अधिवेशन कार्यतालिका स्थगित भनेर आफैले उहाँले विज्ञप्ति निकाल्नुभयो। जुन विज्ञप्ति मेरो जानकारी बिना, कार्यवाहक सभापतिको जानकारी बिना, पार्टीको सभापति श्रद्धेय शेरबहादुर देउवाको जानकारी बिना विज्ञप्ति आयो।